हेलो एभ्रिवन, एन्टिडेरिभेटिभको सेकेन्ड पार्टको भिडियोमा म सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडिको भिडियोमा हामीले एन्टिडेरिभेटिभ के हो, एन्टिडेरिभेटिभसँग रिलेटेड बेसिक फर्मुलाहरू के के हुन् भन्ने कुराको बारेमा पढेका थियौँ। अब हामीले ती फर्मुलाहरूलाई कसरी युज गर्ने, एन्टिडेरिभेटिभको प्रब्लम्सलाई कसरी सल्भ गर्ने, कसरी दिएको फङ्सनलाई इन्टिग्रेट गर्ने, त्यसको केही अझै इक्जाम्पल्सहरू हेर्छौँ। जस्तै यहाँनिर क्वेसन नम्बर 1 हेरौँ। 3x minus 1 by x minus 2 दिएको छ। 3x minus 1 by x minus 2 लाई इन्टिग्रेट गर्नु छ। यहाँ हामीले डेरिभेटिभ जस्तो कोसेन्ट रुल, प्रोडक्ट रुल केही सोच्नु छैन। यहाँनिर जहिले पनि हाम्रो मेन ध्यान के हुनुपर्छ कि न्युमरेटरलाई इन टर्म्स अफ डिनोमिनेटर कसरी ब्रेक गर्ने र ब्रेक गरिकन त्यसलाई फेरि सेपरेट गरेर सिम्प्लिफाई गर्ने। जस्तै क्वेसन नम्बर 1, क्वेसन नम्बर 1लाई हामीले सल्भ गर्नको लागि सबैभन्दा पहिले दिएको क्वेसनलाई हामीले एज it is लेख्छौँ। यो हो 3x minus 1 by x minus 2 dx। अब यसलाई x minus 2 यहाँ बनाउनु पर्यो। त x minus 2 बनाउनको लागि 3 कमनको रूपमा ल्याउनको लागि यदि यहाँ 6 भयो भने x minus 2 यहाँ बाँकी रहन्छ 3 कमन लिएर। त्यसकारण फर्स्ट स्टेपमा 3x minus 6 plus 7 minus 6 plus 5 हामी लेख्न सक्छौँ बाई x minus 2 dx। यसले गर्दा के फाइदा हुन्छ? यसले गर्दा यो 3 कमन भयो, x minus 2 यो एउटा पार्ट भयो, अनि त्यसपछि plus 5 by x minus 2 यो अर्को पार्ट भयो। अब यसलाई यदि हामीले सिम्प्लिफाई गर्छौँ भने इजिली इन्टिग्रेट गर्न सकिन्छ। x minus 2 cancel, यो 3 भयो, plus 5 by x minus 2। यसलाई हामीले इन्टिग्रेट गर्नुपर्ने हो। यदि हामीले एलसिएम लिन्छौँ, सिम्प्लिफाई गर्छौँ, फेरि यही आउँछ। त मेन न्युमरेटरलाई जहिले पनि in terms of denominator break गरेर हामीले इन्टिग्रेट गर्नुपर्ने हुन्छ। त अब यसपछि के हुन्छ? 3 को इन्टिग्रल 3x plus 5 कमनको रूपमा आयो, 1 बाई x minus 2 लाई हामीले लेख्न सक्छौँ log x minus 2 अनि एउटा कन्स्ट्यान्ट, यो भयो आन्सर। यस्तो टाइपको क्वेसनहरू बोर्ड एक्जाममा 2 मार्क्समा सोध्ने गर्छ। यसैको बेसिसमा one try question number 2, have a look. Okay, now question number 2। Question number 2 कसरी बनाउने? क्वेसन नम्बर 2 मा जुन अल्जेब्रिक फंक्सन दिएको छ, सबैभन्दा पहिले हामीले त्यसलाई जस्ताको त्यस्तै रिराइट गर्छौँ अनि जहिले पनि न्युमरेटरलाई इन टर्म्स अफ डिनोमिनेटर हामीले एक्सप्रेस गर्नु छ। त त्यसको लागि हामीले यहाँनिर x square plus 2x plus 1, यसले गर्दा यो x plus 1 को होल स्क्वायर हुन्छ अनि बाँकी के बच्यो यहाँनिर x plus अनि फेरि यो 1 छ यहाँ, यो 3 बाँकी बच्यो 2 बाई x plus 1 dx। अब यो भयो x plus 1 को whole square by x plus 1, यसलाई हामीले सेपरेट लेख्न सक्छौँ। त्यसपछि यो x plus 2 लाई हामीले x plus 1 by x plus 1 अनि फेरि 1 बाई x plus 1 लेख्न सक्छौँ। मेन हामीले यसमा के कुरामा ध्यान दिनु छ कि जहिले पनि न्युमरेटरलाई in terms of denominator express गर्नु छ अनि त्यसलाई यस्तो किसिमले एक्सप्रेस गर्नु छ कि त्यो क्यान्सल होस् र इजिली इन्टिग्रेट होस्। त्यसकारण हामीले अब यहाँनिर x plus 1 लेख्न सक्छौँ, प्लस यहाँ 1 लेख्न सक्छौँ, plus 1 by x plus 1 लेख्न सक्छौँ। यो सिम्प्लिफाइड फर्म भयो। यसलाई एलसिएम लिने हो र फेरि प्रोसेस अगाडि बढाउने हो भने यति नै आउँछ। त मेन हामीले ध्यान दिनु छ कि न्युमरेटरलाई इन टर्म्स अफ डिनोमिनेटर कसरी ब्रेक गर्ने अनि सिम्प्लिफाई गर्ने। अब यो हुन्छ इजिली इन्टिग्रेट। यो भयो x plus 2 plus 1 by x plus 1 अनि यसलाई हामीले गर्नु छ इन्टिग्रेट। त x को integral x square by 2, 2 को 2x अनि 1 बाई x plus 1 को log x plus 1 अनि एउटा कन्स्ट्यान्ट c। यो भयो यसको answer. Hope you understood it. Have a look. Question number 2 पनि भयो। अब 3 लाई कसरी बनाउने? 2 जस्तै हो 3 पनि। यो x square plus 5 by x plus 2 यहाँनिर दिएको छ। अब हामीले x square plus 5 मा x plus 2 खोज्नु छ र त्यसको लागि हामीले यहाँ लेख्छौँ x square minus 4 अनि यहाँ प्लस 5 चाहियो, त्यसकारण 9 बाई x plus 2 अनि यसलाई गर्नु छ हामीले इन्टिग्रेट। यो भयो यति। अलराइट, अब यसलाई फ्याक्टराइज जब गर्छौँ त यो हुन्छ x minus 2, यो हुन्छ x plus 2 अनि डिनोमिनेटरमा x plus 2, त्यसपछि plus 9 by x plus 2, यो dx आफ्नो ठाउँमा, यो सबैको हो। यसलाई हामीले गर्नु छ इन्टिग्रेट। त हामीसँग सिम्प्लिफाई भएर बाँकी बच्यो x minus 2 plus 9 by x plus 2 dx। अब सिम्पली हामीले यसमा फर्मुला लगाइदिनु छ। यो भयो x square by 2, यो भयो माइनस 2x, यो 9 एज it is कन्स्ट्यान्टको रूपमा 9 into 1 by x plus 2 हो। अनि 1 by x plus 2 को लागि के हुन्छ? log x plus 2 अनि एउटा constant. Very simple. Have a look. 3 number सकियो। अब 4 अलिकति डिफरेन्ट छ। हामीले आजको भिडियोमा डिफरेन्ट अल्जेब्रिक फङ्सनलाई कसरी इन्टिग्रेट गर्ने त्यो पढ्दैछौँ। अब x into x plus 1 भएपछि, x into x plus 1 भएपछि यसमा मेन के गर्ने, जुन एक्सप्रेसनमा पावर छैन त्यसलाई पावर भएको एक्सप्रेसन जस्तो लाग्नु छ। भन्नुको मतलब यो x plus 1 minus 1 हामीले लेख्न सक्छौँ अनि यहाँनिर x plus 1 को पावर 1 बाई 2 लेख्न सक्छौँ। यसलाई इजिली इन्टिग्रेट गर्नको लागि यस्तो गरिन्छ, किनकि यसमा कुनै प्रोडक्ट रुलको कन्सेप्ट अप्लाई गर्नु छैन, कोसेन्ट रुल प्रोडक्ट रुल केही सोच्नु छैन। यसमा पावर भएको एक्सप्रेसन को फर्ममा नभएकोलाई कन्भर्ट गर्नु छ। जस्तै x plus 1 को पावर 1 बाई 2 दिएको छ त यो x लाई x plus 1 बनाउने, x plus 1 minus 1 भयो। अब यसलाई जुन मिल्ने पार्ट छ त्योसँग मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई भयो। त मल्टिप्लाई भएपछि यो हुन्छ 1 plus 1 by 2 3 by 2 minus x plus 1 को पावर 1 बाई 2 अनि यो भयो dx। अब हामीले सिम्पली यसमा फर्मुला लगाउने हो। यो ax plus b to the power n को के हुन्छ? X plus 1 n plus 1 by n plus 1 minus x plus 1 यो प्लस 1 अनि यहाँनिर n plus 1 एउटा कन्स्ट्यान्ट c। अब यसलाई हामीले सिम्प्लिफाई मात्र गर्नु छ, अरू केही छैन। यो भयो 3 बाई 2 प्लस 1 भन्नुको मतलब 5 बाई 2, त यहाँ आउँछ 2 into 5 x plus 2 by 5 into x plus 1 by x plus 1 को पावर 2 बाई 5 माइनस यहाँ आउँछ यो भयो 1 प्लस 2 3 बाई 2, त यहाँनिर 2 बाई 3 किनकि यो डिनोमिनेटरमा छ त यो के हुन्छ माथिको फ्र्याक्सन इन्टु रेसिप्रोकल अफ डिनोमिनेटरको फ्र्याक्सन 2 बाई 3 आयो अनि यो भयो x plus 1 को पावर 3 बाई 2 अनि एउटा कन्स्ट्यान्ट जुन कि हाम्रो आन्सर हो। Have a look. Okay, now number 5, same question number 4 जस्तै 5 अलिकति डिफरेन्ट छ। कसरी? यहाँनिर दिएको छ x plus 2 अनि यहाँनिर छ 3x plus 2। यसलाई हामीले इन टर्म्स अफ रुटलाई पावर 1 बाई 2 यसरी लेख्न सक्छौँ। अब यो x plus 2 लाई 3x plus 2 बनाउनु छ त पहिला x plus 2 लाई नै 3x plus 2 कसरी बनाउने त पहिला 3 बनाउनु छ। 3 बनाउनको लागि हामीले 1 बाई 3 इन्टु 3 लेख्न सक्छौँ त यो हुन्छ 3x plus 6 हुन्छ। 3x plus 6 बाट 3 कमन आउँछ, क्यान्सल हुन्छ, x plus 2 नै हुन्छ। हामीलाई चाहिएको हो 3x plus 2।
त्यसकारण अब यहाँनिर 3x plus 2 plus 4 लेख्न सकिन्छ। यो एउटा पार्ट हो। अब यसलाई 1 by 3 3x plus 2 plus 4 by 3 हामीले लेख्न सक्छौँ। भन्नुको मतलब x plus 2 लाई यति लेख्न मिल्छ। सो अब जुन हामीसँग इन्टिग्रल जसलाई इन्टिग्रेट गर्नु छ यसलाई हामीले I suppose गरेको छौँ, इक्वल टु I यहाँ लेख्न मिल्छ। अनि त्यसपछि अब I equal to कति भयो, यो x plus 2 को ठाउँमा यसलाई लेख्नु छ 1 by 3 3x plus 2 plus 4 by 3 यो पुरै हो इन्टु 3x plus 2 1 by 2 पावरमा यति। अब मिल्ने पार्ट्स यसलाई र यसलाई मल्टिप्लाई गर्छौँ र फेरि यसलाई र यसलाई मल्टिप्लाई गर्छौँ। यो आउँछ 1 by 3 3x plus 2 को पावर 3 by 2, किनकि यसको पावर 1 र यो दुइटैको सेम बेस भएको हुनाले पावर्सलाई हामीले एड गर्न सक्छौँ। त्यसै गरी plus 4 by 3 3x plus 2 power 1 by 2 dx। अब हामीले यसमा फर्मुला लगाउनु छ। फर्मुला कसरी लगाउने, यहाँनिर यो ax plus b to the power n, ax plus b to the power n भएपछि यसपछि के गर्ने, यसमा फर्मुला जब हामी लगाउँछौँ यसको रिमेनिङ पार्ट यहाँनिर यो 1 by 3 as it is, यो ax plus b, यो भयो ax plus b भन्नाले 3x plus b 3x plus 2 to the power n भनेको यो पावर हो, plus n plus n plus 1, अनि यहाँनिर फेरि n plus 1 into a हुन्छ, a भन्नाले x को कोफिसिएन्ट, प्लस यो भयो 4 by 3 4 by 3 into 3x plus 2 को power n plus 1 by n plus 1 into a अनि एउटा कन्स्ट्यान्ट, यसलाई सिम्प्लिफाई गरेपछि जे आउँछ त्यो यसको आन्सर। Have a look.